अब स्टारको कुरा आयो, तिम्रो कुरा पनि गरौँ। तिमी नेपालमै बस्दा नि भाइन बनाउँथ्यौ तिमीले?
नेपालमा बस्दा गाना गर्थेँ म।
गाना गर्थ्यौ?
ब्याकग्राउन्ड चाहिँ सिङ्गिङ हो।
ए हो र?
अँ।
कस्तो प्रपरै गाउँथ्यौ?
क्लासिकल।
ए आमा, यो मान्छेले नजानेको केही छैन यार।
अँ।
क्लासिकल पनि गाइदिन्थ्यो।
अँ।
एउटा डेमो जाओस् त।
कुन?
जुन भयो भने गाउनु ल, क्लासिकल भनेपछि त फेरि थाहा होला नि तिमीलाई। ए, ओ, आ, यस्तो गर्नुपर्छ फेरि। त्यो क्लासिकल भनेर फेरि अरिजित सिंहको गीत गाउनु पाउँदैन।
याद गर्नु थियो नि त।
फस्यो नि त केटो, झुसे फस्यो।
ल ल, होइन, म गर्, ल ल ल ल ल, गल्ती हजारको ल थोरै।
बोल्दै ल ल, गल्ती हजार। ल ल सुनिदिउँ ल केटा, सुनिदिउँ है, गल्ती हजार ल।
बिग्रियो भने नि माफ धेरै क्या।
कस्तो बिग्रियो भने सिकेको चिज बिग्रिन्छ यार।
सिकेको कति ग्याप भयो?
ल मैले गाडी चलाउन मैले 10 वर्षपछि म गाडी चलाउन सक्छु के।
7 इयर्स ग्याप। अनि तिम्रो आवाजको भोकल कति बढ्दै जान्छ उमेर पछि, होइन?
ए अँ, ल ल ल ल ल ल ल ल ल, गल्ती हजार हुन्छ होइन।
त्यो उमेरमा गरेको होइन। ल अँ अँ
सोचेर तिम्रो असल चान्स छ। नवीन के भट्टराई गीत पनि गाउन सक्छौ तिमीले।
हँ?
नवीन के भट्टराई गीत गाउन सक्छौ अहिले तिमीले।
कन्फ्युजमा पारो है।
ल गाउ त ल।
कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपाऊ भयो मुजी।
ए भाइ नगा।
एकछिन मुजी, अर्को गाउँ है। सुरुमा बियर खुवाइदिउँ।
ल ल ल, जज नगर, हामी के अनु मलिक हो, ल जज नगर।
अँ
फेरि वान मोर ट्राई ल।
अँ सयो
ल कस उसले भयो नगाउ। ल तर ल ल एउटा ल क्लासिकल ल ल ल एउटा ल जुन अलिक धेरै गाह्रो नगाउनु
है के गाना कुन त कुन? क्लासिकल सासिकल थाहा छैन, म मेरो फेभरेट सिङ्गरको गाना ट्राई गर्छु होइन।
ल। को हो, को हो?
हाम्रो सत्य स्वरूप, हाम्रो जोडी होइन, उहाँको सिङ्गिङ ट्राई गर्छु।
ओहो हो हो हो, हजुर। ल ल
जस्तो हुन्छ हुन्छ, प्लिज फर्गिभ मी है दाइ, केही पनि मिस्टेक भयो भने।
ल, फर्गिभ ल ल।
I know you should forgive me, तर
ल ल
ल मुजी एकछिन है। ए मुजी हाँसिदिन्छ क्या यसले।
हाँस्दैन के कोही पनि हाँस्दैन।
होइन, सुर लाग्यो भने नि हाँस्छौ तिमी।
सुरज नहाँस है तिमी। ल ल ल हाँस्दिनँ, ल हाँस्दिनँ, ल हाँस्दिनँ, ल ल। छैन कि हाँसेको ब्रो?
छैन भने हाँस ल।
हाँस्यो मुजी।
छैन। ल गाउनु त, गाउनु प्लिज, गाउनु ल, गाउनु गाउनु।
एकछिन।
आम्मा कसमै हाँसेको छैन, म हाँसेको त।
ल ल ल ल ल ल।
ल ल ल
सम्झनाको सारङ्गी यो रेटिँदा पो चाले पाएँ। भयो मुजी नै
हो, तर यति त राम्रै गायो नि तिमीले।
अघि भन्दा चाहिँ राम्रो छ।
अघि भन्दा चाहिँ राम्रो लाग्यो।
हो मेरो भयो दुई लाइन होइन सिकेको छ, गर्न अलिअलि आउँछ भन्ने पुरै कन्फिडेन्ट भएर गर्छु भन्नु पनि हुँदैन नि त।
अब त अब भयो, अब भयो ल। हुँदैन, त्यही हो, ठिक छ ल, यतिसम्म ठिक लाग्यो ल।
अँ हो, अलिअलि सिक्या हो नि त नि मुजी, कहाँ अनि धेरै सिक्या भए त सिङ्गरै हुन्थ्यो नि त।
जस तिमी क्लासिकल सिक्यौ त्यो नि हो, त्यो नि हो।
अनि अँ अलिअलि हो।
ल ल, बेनिफिट अफ डाउट दियो तिमीलाई। जस क्लासिकल सिक्यौ तिमी भाइनतिर गयो अलिअलि अलिअलि ल अलिअलि उसले क्लासिकल सिक्यो, त्यसपछि भाइनतिर गयो।
अँ त्यो भाइन होइन, यस्तो हो, गाना त अभियसली चलेन किन होइन नि, मतलब कभर।
भाइन चाहिँ कसरी लाइक बिबीको? ए रेकर्ड पनि गरेको थियो के नि? ए कभरहरू, ए ओके ओके अँ अँ
अँ त्यो त अभियसली चलेन, किनभने त्यो टाइम कभरको एरा भनेको नुसान्सीले खाएको एरा हो होइन।
कसले कसले?
निकी कार्की, निकी कार्की
निकी, ए अँ राइट, हो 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 राइट हो हो।
त्यो एरा भनेको निकी कार्कीले कभरमा खाएको एरा हो। त्यो एरामा चल्नको लागि निकी कार्कीलाई थिचेर माथि उठ्न गाह्रो थियो। अनि एकचोटि फनी भिडियोज भन्दा पनि फनी भइ हुँदो रहेछ कुनै समुदायको लागि त्यो भिडियो होइन। जयलाई भाइलाई राखेर मैले बनाएँ, अनि त्यसपछि मान्छेहरूले कमेन्ट गर्यो।
त्यो जय चाहिँ तिमीसँग स्टार्टिङबाटै थियो?
जय त मसँग बच्चादेखि छ नि।
भाइ नै हो नि त तिम्रो।
अँ अँ होइन, अनि त्यसलाई राखेर मान्छेहरूले कमेन्ट गरेका, तँ यही गर बरु मुजी, तेरो गाना ठिक छ
अनि होइन अहिले पनि त्यही भन्थ्यो होला भन्न चाहिँ, तै पनि स्टिल।
तैँले होइन बरु आफू अहिले पनि होइन भनौँ जे भनौँ मुजी, मलाई आजभोलि बाल पनि लाग्दैन होइन। तर त्यसपछि सुरु भएको बिस्तारै अब यहाँसम्म त्यहाँदेखि त देखिहाल्यो नि सबले के के गरियो भनेर त।
त्यसपछि तिमी अस्ट्रेलिया गयो होइन?
त्यसपछि अस्ट्रेलिया गएँ, स्ट्यान्डअपमा छिरेँ, अनि यहाँ आएर पनि गरेँ लाइभ सोजहरू चाहिँ।
कसरी क्र्याक गर्यो स्ट्यान्डअप चाहिँ?
स्ट्यान्डअप कसरी क्र्याक गरेँ भन्दाखेरि मेरो साथीको साथी चाहिँ नेपग्याजमको एकजना रेगुलर पर्फर्म गरिरहेको मान्छे रूपक बुढाथोकी, one of my oldest friend होइन।
okay.
उसले चाहिँ मलाई ल एकचोटि ट्राई गर नि त भनौँ। फर्स्ट एक्सपिरियन्स थियो मलाई स्ट्यान्डअप त कहिले पनि नगरेको हो।
तर मलाई राम्रो लाग्थ्यो तिम्रो, तिमीले हेरेको थियौ?
अहिले हेर्दाखेरि चाहिँ मलाई त्यो मतलब यस एउटा या त दुईवटा पन्च लाइन मलाई सायद यसमा मोडिफाई गरेर केही राम्रो गर्न सकिन्थ्यो जस्तो लाग्छ।
मैले हेरेको थिएँ।
त्यो जहिले पनि हुन्छ ब्रो।
तर अहिले मलाई बकवास लाग्छ, त्यो पुरै बकवास लाग्छ।
तर फर लाइक तिमी, किनकि अब एउटा प्रपर हुन्छ नि, तिमीले पनि त अब ओपन माइकहरू अर्गनाइज गरे हो नि त। अब प्रपर एउटा सेट आउनलाई त like you have to go through lot of process नि त। ओपन माइक भन, सोजहरू भन, यताउता भन।
होइन त्यसमाथि मलाई
तर
त्यहाँ के पाबन्दी भयो भनेदेखि नि, अब म भित्र त्यो धेरै त्यो चुमचुम चुम चकचके बेहोरा होइन, चुप लगाएर बस्न नसक्ने बेहोरा नेपग्याजम फ्रेममा सीमित भयो क्या। न हिँड्न पाएँ न हात चलाउन पाएँ क्या। तपाईँले यतिभन्दा हात बढाउँदा कट्छ है भन्ने कुरो आयो क्या, मलाई पचेन क्या त्यहाँनिर।
तिमीलाई चाहिँ कस्तो खाले मतलब कस्तो तिम्रो
मैले हेरेको भनेको त विशालको हेर्थेँ नि त म त एलनको हेर्थेँ होइन, तिम्रो हेर्थेँ मैले चुरोटवाला त्यो होइन, यो खायो भने त्यो खायो क्यान्सर भयो, त्यो वाला हेरेको। तिमीहरू त मुभ गरिरहेको देख्थेँ नि त म चाहिँ।
ए त्यो पनि मुभ भयो यार।
तिमीले त भने के के खुवायो।
भन न।
अनि तिमीहरू मुभ गरिरहेको देख्थेँ मलाई।
मुभ इन सेन्स सोजहरू गरेको यताउता भन्नु खोजेको।
त्यो भिडियोहरू हाल्थ्यो नि त। मलाई चाहिँ एउटा फ्रेममा सीमित पारिदिएँ क्या, मलाई मजा आएन क्या त्यो, होइन? यो फ्रेममा सीमित भयो भनेदेखि मेरो हालत यही हुन्छ यिनीहरू जस्तै भने अनि म छोडिदिएको नै अस्ट्रेलिया।